हजुर।
सन्चो छैन जस्तो लाग्यो।
अलिकति ठिक छैन, अस्ति पहिला निकै एक महिना त बिरामी भयो, अलिकति चिसो पनि बढेको छ, त्यस्तै हो बुढाबुढी भएपछि होइन।
यतिकै होला। ए, अनि तपाईँ घर चाहिँ कहाँ हो आमा?
मेरो उता जिल्ला चाहिँ रामेछाप हो, घर चाहिँ बाम्ती हो।
रामेछापको बाम्ती।
हजुर।
ए, अनि यहाँसम्म यो वृद्धाश्रमसम्म कसरी आइपुग्नु भयो त?
मलाई यस्तो अब छोरीले ल्याएर राखिदिएको आश्रममा। अनि त्यहाँदेखि पहिला अब यस्तै हो, म भान्सा घरमा बस्थेँ। अन्त भान्सा घरमा बस्दा बस्दै अन्त हाम्रो भान्जाको र मेरो घर एकै ठाउँ हो। अन्त भान्जाले भन्नुभयो, चारवटा बच्चा थियो, बुहारी बित्नु भएको, भान्जी बुहारी बित्नु भएको। भान्जाले भन्नुभयो, माइजू अब हाम्रो चाहिँ मितेरी साइनाले हो, माइजू मेरो चारवटा छोराछोरी छ, श्रीमती पनि छैन, बच्चाको स्याहार गर्नु श्रीमती पनि छ, मेरो चारवटा बच्चा छ, हेरिदिनु माइजू, अब कसले हेर्छ र, म अब बाहिर कहिले कहाँ जानु कहिले जानु मलाई फुर्सद हुँदैन भनेर भन्नुभयो। अन्त ठिक छ म हेरिदिन्छु भनेर भन्यो। बच्चाहरू हेरेको मैले पहिला पनि, म हेरिदिन्छु भनेर, ल त्यसो भए हेरिदिनु भनेर भन्नुभयो। त्यहाँ अब।